बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
चलाख थियौ चलाखीपन देखायौ सजिलो भयो। चलाख थियौ चलाखीपन देखायौ सजिलो भयो। यति हो लौ मेरो गल्ती तिमीलाई चिन्न ढिलो भयो। अब यति हो कि कारक नबनिदेऊ मेरा बाटाहरूमा। अब यति हो कि कारक नबनिदेऊ मेरा बाटाहरूमा, किनकि अब तिम्रो पनि त भविष्य चम्किलो भयो। यति हो लौ मेरो गल्ती तिमीलाई चिन्न ढिलो भयो। बोल्नुपर्ने बेलामा बोल्ने आँट नै आएन कति पनि। बोल्नुपर्ने बेलामा बोल्ने आँट नै आएन कति पनि। अहिले आँट आउँछ बोल्ने तर गलामा पिलो भयो। यति हो लौ मेरो गल्ती तिमीलाई चिन्न ढिलो भयो। दर्द भरिएको शिरमा थुमथुम्याउने कोही नभेटिँदा। दर्द भरिएको शिरमा थुमथुम्याउने कोही नभइदिँदा, त्यसैले आफ्नो जिन्दगी आफैलाई बोझिलो भयो। यति हो लौ मेरो गल्ती तिमीलाई चिन्न ढिलो भयो। यही त होला नि सायद मायाको जादु भनेको पनि। यही त होला नि सायद मायाको जादु भनेको पनि। छोक्रामै सही पानी हालेर दियौ कति रसिलो भयो। चलाख थियौ चलाखीपन देखायौ सजिलो भयो। यति हो लौ मेरो गल्ती तिमीलाई चिन्न ढिलो भयो। पञ्चपुरी 6 बाबिया चौर सुर्खेत घर भई अहिले भारतको बेङ्गलोर बस्दै आउनुभएका गजलकार कमल जलन आँसुको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकीको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी 95.4 मेगाहर्ज, नवलपरासीमा रहेको रेडियो सुनवल 90.7 मेगाहर्ज र तनहुँको रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। आजको बुलबुलमा विभिन्न खालका गजलहरू छन्, विभिन्न खालका रात्रिगन्थन शैलीका पत्रहरू पनि छन्। भ्यालेन्टाइन डे, प्रेम दिवस, प्रणय दिवस धेरैका लागि यो महत्त्वको दिवस पनि हो र अचेल नेपालमा झन्डै 2 दशकदेखि राम्रैसँग स्थापित हुन थालेको छ। एक दशक यताबाट त अझ धेरै राम्रोसँग स्थापित भइसकेको छ। त्यसैले पनि प्रेम गर्नेहरूका लागि विशेष दिवसका रूपमा हामीले यसलाई हेर्ने गर्छौँ। प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे विक पारेर मलाई धेरै गजलहरू प्राप्त भएका छन्। केही गजलहरू पनि मैले यसै अवसरमा लिएर आएको छु। पहिलो गजल डेनभर कोलोराडोबाट बिर्ख भुटानीले पठाउनु भएको छ। रोपेको थिएँ रातो गुलाब मैले तिम्रो नामसँगै, रोपेको थिएँ रातो गुलाब मैले तिम्रो नामसँगै, पठाउनलाई माया प्रीति पोको पारी खामसँगै। विध्वंसको बम पड्क्यो सत्ता लुट्ने होडबाजीमा, विध्वंसको बम पड्क्यो सत्ता लुट्ने होडबाजीमा, निर्दोष गुलाब जली मर्यो आगो अनि फलामसँगै, पठाउनलाई माया प्रीति पोको पारी खामसँगै। गुलाब छैन पर्खिराछु प्रणय यो दिवसको दिन, गुलाब छैन पर्खिराछु प्रणय यो दिवसको दिन, जुनी जुनी पुग्ने माया त्यो मनसँग साटमसँगै, पठाउनलाई माया प्रीति पोको पारी खामसँगै। यस्तो माया दिनेछु कि शीतले पनि पोल्न सक्ला, यस्तो माया दिनेछु कि शीतले पनि पोल्न सक्ला, बादल बनी उडी उडी मिरमिरेमा हरामसँगै, पठाउनलाई माया प्रीति पोको पारी खामसँगै। चुलबुल चरी साथ हाम्रो प्रेम जोडीको राम्रो प्रतीक, फेरि दोहोऱ्याएँ यसलाई, मैले एउटा शब्द बिगारेँ। बुलबुल चरी साथ हाम्रो प्रेम जोडीको राम्रो प्रतीक। बुलबुल चरी साथ हाम्रो प्रेम जोडीको राम्रो प्रतीक। कहिले इरान कहिले नेपाल, गरौँ यस्तै घुमघामसँगै। रोपेको थिएँ रातो गुलाब मैले तिम्रो नामसँगै, पठाउनलाई माया प्रीति पोको पारी खामसँगै। कोलोराडो डेनभर अमेरिकाबाट बिर्ख भुटानीले पठाउनु भएको यो प्रेम दिवस सम्बन्धी गजल प्रस्तुत गरेँ। अरू पनि यस खालका गजलहरू छन्, म केही समयमा सुनाउँछु नै। यति बेला मसँग एउटा पत्र छ सलिम मियाको, सिरानचोक गाउँपालिका 3 हर्मी गोर्खाबाट र अहिले समुद्र पारीबाट भनेर लेख्नु भएको छ। उहाँको यो गजललाई कसरी पठाउनु भएको छ भने अट्याचमेन्ट गरेर इमेलमा पठाइदिनु भएको छ। त्यस कारणले गर्दा मैले गजल ल्याउन सकिनँ, तर पत्र चाहिँ फेरि इमेलको बडीमै लेख्नु भएको छ। कृपया सलिम मियाजी, मैले इमेलमा पनि तपाईँलाई रिप्लाई पठाएको छु, कृपया गजल पनि त्यसरी फोटो फर्म्याटमा नपठाइदिनु होला, टेक्स्टमै टाइप गरेर इमेलको बडीमै राखिदिनु होला भन्दै गजल अर्को दिन कुनै दिन प्रस्तुत गर्ने सन्दर्भ जोडेर तपाईँको पत्र प्रस्तुत गर्दैछु। लेख्नुभएको छ, प्रिय बुलबुल, मुटुभरि माया, मिठो सम्झना, आज तिमीसँग भेट भएको पनि त एक दशक बढी भएछ। उही तिमीलाई माया गरिरहने बुलबुल प्रेमी हुँ। आज एक दशक बितिसक्दा पनि एउटा पत्र कोर्न सकिनँ। आज पहिलोचोटि यो पत्र लेख्दैछु। प्रिय बुलबुल, तिमीलाई नसुनी निदरी नलाग्ने तिमी मेरो नसा नसामा रहेका छौ। जीवनमा सुख दुःख हुन्छन्, कति जटिल बाटाहरूमा म हारिसकेको मान्छे हुँ। आज पनि मलाई सम्झना छ, आफ्नो जीवन सिद्ध्याउन पटक पटक दाउ हेरिरहेँ, तर एक साँझ तिमीसँग भेट भयो। जब तिमीले तिता मिठा कुराहरू बोल्दै थियौ, मैले सुनिरहेँ अनि लाग्यो मैले हिँडेका बाटा गलत रहेछन्। बिस्तारै तिमीसँग माया बस्यो र रङ्गीन दुनियाँ लाग्न थाल्यो। साँच्चै बुलबुल, तिम्रो यो गुण म कसरी तिरौँ? मायाले जीवन बदल्न सकिँदो रहेछ, प्रमाण तिमी हौ। अच्युत दाई, न्यानो माया, मिठो सम्झना, तपाईँलाई सुनेको पनि त एक दशक बढी भएछ। यस अन्तरालमा बुलबुल बाहेक उपन्यास करिब करिब 20वटा जति सुन्ने मौका पाएँ। धेरै धन्यवाद अच्युत दाई, मेरो मनमुटुमा बस्ने एक व्यक्ति हुनुहुन्छ तपाईँ। तपाईँप्रति मेरो सम्मान छ। समय बस समस्याहरूको बावजुद केही समय सुन्न सकिनँ र मैले कैयौँ पटक उज्यालोको वेबसाइटमा खोजेँ, पुराना भेटेँ, नयाँ एपिसोड भेटिनँ र एक दशकपछि लेख्ने मौका मिल्यो। म लेख्न जान्ने पनि होइन, दुई शब्द कोरेको छु। अरूको सुन्दा आफ्नो गजल फजल जस्तो लाग्छ, वाचन गर्न लायक भए वाचन गरिदिनु होला भनेर उहाँले लेख्नुभएको छ। सलिम मियाको पत्र त वाचन गरेँ, मैले गजल किन वाचन गरिनँ बताइहालेँ। तपाईँहरू अरूहरूले पनि त्यसै गरी एट्याचमेन्टमा गजल नपठाइदिनु होला, र कमसेकम फोटो फर्मेटमा त पठाउँदै नपठाउनु होला। र फेरि सब्जेक्टमा गजल लेख्ने पनि चलन छ। सब्जेक्टमा गजल लेखेर चलन छ त नभनौँ, लेख्ने गर्नुभएको छ धेरैले। सब्जेक्टमा गजल लेखेर नपठाउनु होला, त्यसमा अटाउँदैन पनि र त्यसमा आएको गजललाई हामीलाई लिन पनि अप्ठ्यारो पर्छ। अब अर्को एउटा पत्र र गजल छ नरेश भण्डारीको, ओक्लाहोमा सिटी, ओक्लाहोमा अमेरिकाबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, अच्युतजी नमस्कार, केही पहिले यो पठाएको थिएँ तर वाचन नभएकाले फेरि पठाउँदैछु। यसपटक पनि वाचन भएन भने वाचन स्तरीय रहेनछ भन्ने बुझौँला, सुधार गर्दै जाउँला। सपनामा म कतै जाँदै थिएँ। हिँड्दै गर्दा एउटा खुला चौरमा कुनै कार्यक्रम भइरहेको देखेँ। नजिकै गएर हेर्दा घरेलु हिंसा विरुद्ध जनचेतना फैलाउन आयोजना गरिएको कार्यक्रम रहेछ। त्यहाँ एकजना महिलाले स्टेजमा उभिएर गजल वाचन गर्दै थिइन्। म त्यहाँ पुग्दासम्म उनले आफ्नो गजलको अन्तिम हरफ भनिरहेकी रहेछन्। मैले त्यो मात्र सुन्न पाएँ जुन यस्तो थियो, फिर्ता देऊ मलाई, म मेरो जवानी चाहन्छु। सपना त सकियो, तर बिउजिसकेपछि निकै बेरसम्म त्यही हरफ सम्झनामा आइरह्यो। त्यसपछि केही हरफ आफै थपेर एउटा गजल यस्तो तयार गरेँ र नाम दिएँ सपनाको आवाज। साँच्चै गजल भयो कि भएन थाहा भएन, तर यसलाई मिल्छ भने प्रसारण गरिदिनु होला भन्दै उहाँले लेखेर पठाउनु भएको छ र उहाँको गजल अब म वाचन गर्छु नरेश भण्डारीको। कति आँसु बगिसके, कति दुःख सही बसे, कति आँसु बगिसके, कति दुःख सही बसे, सुनाउन म सबलाई यो कहानी चाहन्छु। सहेर बस्नु सायद मेरै दोष थियो होला, सहेर बस्नु सायद मेरै दोष थियो होला, अब भने बदल्न यो सहने बानी चाहन्छु। सुनाउन म सबलाई यो कहानी चाहन्छु। मेरा सपना जलेर भस्म तिम्रो यातनामा, मेरा सपना जलेर भस्म तिम्रो यातनामा बनोस् तिम्रो पनि जीवन खरानी चाहन्छु। सुनाउन म सबलाई यो कहानी चाहन्छु। लुट्नु लुट्यो आजसम्म रगत पसिना चुस्यौ, लुट्नु लुट्यौ आजसम्म रगत पसिना चुस्यौ, फिर्ता देऊ मलाई म मेरो जवानी चाहन्छु। सुनाउन म सबलाई यो कहानी चाहन्छु। कतिन्जेल बसु बनी दासी तिम्रो चरणको, कतिन्जेल बसु बनी दासी तिम्रो चरणको, बन्न अब कसैको दिलको म रानी चाहन्छु। कति आँसु बगिसके कति दुःख सही बसे, सुनाउन म सबलाई यो कहानी चाहन्छु। नरेश भण्डारीजीले राम्रो गजल लेखेर पठाउनु भएको छ। गजलको फर्म्याटमा पनि छ, सबै कुरा पुगेको छ र सब यथेष्ट त छैन, कति कुरा सुधार्न सकिन्छ, राम्रो बनाउन सकिन्छ। यदि तपाईँ बिल्कुलै सिकारु हो र गजल भयो कि भएन भन्ने थाहा नपाउने भन्ने व्यक्ति हो भने त्यतिको व्यक्तिले यतिको लेख्नु ठुलो कुरा हो। तर यो गजलमा एउटा मुख्य चिज छुटेको छ, तपाईँको गजलमा मतला छैन। मतला राख्नुभयो भने मतला भनेको के हो थाहा पाउनका लागि तपाईँले बुलबुलको कुनै अङ्क छैटौँ सातौँतिर हामीले गजल लेख्न सिकाएको एउटा कार्यक्रम पनि प्रस्तुत गरेका छौँ, त्यसलाई सुन्नुहोला। र निकै राम्रो भावना छ, निकै राम्रो शैलीबाट पत्रले गजलको परिचय गराउनु भयो, निकै खुसी पनि लाग्यो। नरेश भण्डारीजीको अर्को गजल हामी प्रतीक्षा गर्छौँ। कालीगण्डकी 2 अर्बेनी गुल्मीका घर भई अहिले दक्षिण कोरिया बस्दै आउनुभएका प्रभु नाम लेखेर एउटा पत्र र गजल पठाउनु भएको छ। प्रभुजीको पत्र यस्तो छ। पहिले पहिले खेतमा पानी लगाउँदा इयरफोन लगाएर सुन्ने बुलबुल अहिले परदेशमा कहिले विभिन्न काम गर्दै त कहिले ट्रेनमा चढेको बेलामा सुन्न पाउँदा मन हर्षित छ। युट्युबमा बुलबुल सुरु भएको 16औं हप्तापछि मात्र थाहा पाएँ अनि 2 दिनमै सबै 16 अङ्कहरू सुनेर सकाएँ। एउटा अङ्कमा कसैले धेरै लामो भयो भनेर भनेको बताउनु भएको थियो, तर मेरो लागि त निकै छोटो लागेको छ। मिल्छ भने युट्युबमा मात्रै भए नि अलि लामो समयको अङ्क बनाउने सुझाव छ। काम गर्दै बुलबुल सुन्दा कहिले त कामको समय सकिएको पनि पत्तै पाउँदिनँ। त्यस्तै ट्रेनमा सुन्दा ओर्लिनुपर्ने स्टेसनभन्दा अगाडिको स्टेसन पुगेर झसङ्ग भएको छु। यो सबै गजलकारहरूको शब्दको ओज र तपाईँको आवाजको जादु नै हो भनेर लेख्नुहुन्छ। प्रभुजी अगाडि लेख्नुहुन्छ, हुन त म साहित्यको अध्ययन गरेको व्यक्ति होइन, तर पनि विभिन्न रचनाहरू पढ्दै सुन्दै गर्दा म भित्र साहित्यप्रति निकै कौतूहलता रहेको थाहा पाएँ। लेखनमा निकै रुचि भए तापनि आफूले लेखेको भएको छ कि छैन भन्ने प्रश्नले सताउँछ। बुलबुलमा नयाँ नयाँ गजलकारहरूले पनि रचना पठाउँदा मलाई पनि सुझावको अपेक्षासहित गजल पठाउन मन लाग्यो भनेर उहाँले एउटा गजल पठाउनु भएको छ। गजल वाचन गर्नुभन्दा अघि प्रभुजीले उठाउनुभएका केही सन्दर्भहरूलाई म यहाँनिर स्पष्ट पार्न चाहन्छु। उहाँले इयरफोन लगाएर सुनेको परदेशमा र पहिला पहिला चाहिँ खेतमा सुनेको र पछि ट्रेन चढ्दाखेरि सुनेको सन्दर्भहरू चाहिँ धेरैसँग मिल्छ जस्तो लाग्छ मलाई। परदेशमा बस्नुहुने धेरैले आफूले के काम गर्दाखेरि सुन्नुहुन्छ अनि कुन मुडमा सुन्नुहुन्छ, कुन समयमा सुन्नुहुन्छ, त्यो देशको कति बजेको हुन्छ तपाईँले सुनिरहँदा ती कुराहरू पत्रको शैलीमा, गजल लेख्ने तपाईँलाई आउँदैन भने पनि पत्रको शैलीमा लेखेर हामीलाई पत्र मात्रै पठाइदिने गर्नुभए पनि हुन्छ। किनभने यस्तो खालको अनुभव हामी सुन्न पनि चाहन्छौँ र अरूलाई सुनाउन पनि चाहन्छौँ। र लेख्दै गर्दा अहिले भर्खर भन्नुभयो नि, सुन्दै जाँदाखेरि एउटा ट्रेन स्टेसनमा ओर्लिनु पर्ने अर्कोमा पुगिएछ भनेपछि अर्कोमा पुगेपछि फर्कने प्रक्रियाहरू के छन्, ट्रेन चढ्ने प्रक्रियाहरू के छन्, त्यो देशमा तपाईँ बसेको ठाउँमा कुन कुन चिजहरूमा डुज र डुनट्स लागू हुन्छ, यो गर्न हुने यो गर्न नहुने कुराहरू के के छन् जस्ता कुरा बुलबुलसँग जोडेर लेखेर पठाइदिनु भयो भने हामी ती कुराहरू प्रस्तुत गर्न किन प्राथमिकतामा राख्छौँ भने प्राय नेपालीहरू विदेश गइरहनुहुन्छ, जाँदाखेरि बुलबुल सुन्ने नैहरू जानुहुन्छ र अनि बाहिर रेबाट हल्ला भएको भन्दा आफैले अनुभव गरेको व्यक्तिको अनुभव सुन्न पाउनुभयो भने जानुभन्दा अगाडि यहाँबाट तयार भएर जान सक्नुहुन्थ्यो। र एकदमै धाएर हामीले कन्सल्टेन्सीमा गएर पुरै यो जानकारी लिइरहनु पर्दैन थियो, ओरिएन्टेसन लिइरहनु पर्दैन थियो। बुलबुलले नै एक किसिमको ओरिएन्टेसनको काम गर्थ्यो जस्तो लागेर सबै साथीहरूलाई म सुझाव गर्छु, कोरियाबाट, जापानबाट अथवा युएईबाट अथवा कुवेतबाट जहाँबाट पठाउँदा पनि तपाईँले काम गर्दाखेरिको अनुभव अनि बुलबुल सुन्दाखेरिको अनुभवलाई बताइदिनु भयो भने हामीलाई धेरै नै सजिलो हुन्छ सबैको लागि र हामीलाई पनि धेरै राम्रो विषय बन्छ बुलबुल जस्तो लाग्छ। अब रह्यो छोटा अङ्कहरू चाहिँ बुलबुलको लामो बनाउन भन्नुभएको छ। धेरै लामो गर्दा पनि राम्रो हुँदैन कि जस्तो लागेर लामो सुन्नेहरूका लागि चाहिँ हामीले अडियो बुक 3 घन्टादेखि लिएर 18 घन्टासम्मको अडियो बुकहरू तयार गरेका छौँ। बुलबुल कम्युनिकेसन, श्रुति सम्वेक र हिन्दी सुन्न चाहनेहरूको लागि प्रीत की रीत, यो 3वटा च्यानलमा उपलब्ध छ। र हिजो बेलुका मात्रै हामीले एउटा एकदमै राम्रो नयाँ उपन्यास कपिल काफ्लेको पुंसवन श्रुति सम्वेक दोस्रो च्यानलमा सुरु गरेका छौँ। तपाईँ कुन च्यानलमा के के छ र कतिवटा उपन्यासहरू प्रकाशित भए भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ, प्रसारित भए भने बुलबुलकम्युनिकेसन.com गएर पनि खोजेर हेर्न सक्नुहुन्छ। हर दिन हर पल आइरहन्छ तिर्नुपर्ने ऋण बनेर, हर दिन हर पल आइरहन्छ तिर्नुपर्ने ऋण बनेर, सियोले झैँ घोच्छ उसको यादले मसिना बनेर। मृत्युसँग लडिरहँदा बाउ रगतको अभावले, मृत्युसँग लडिरहँदा बाउ रगतको अभावले खाडीमा बगिरहेछ छोरोको रगत पसिना बनेर, सियोले झैँ घोच्छ उसको यादले मसिना बनेर। आकाशतिर फर्केर पानी नफाल भनेकै त हो, आकाशतिर फर्केर पानी नफाल भनेकै त हो, आज आफ्नै शिरमा बर्सियो नि असिना बनेर, सियोले चाहिँ घोच्छ उसको यादले मसिना बनेर। मेरो छातीमा बसेर मेरै मुटुमा तीर रोपी गएपछि, मेरो छातीमा बसेर मेरै मुटुमा तीर रोपेर गएपछि अचेल हर सहरमा परिचित छ रे ऊ हसिना बनेर, सियोले झैँ घोच्छ उसको यादले मसिना बनेर। स्वार्थी हुन्छ घाम अन्धकार छोडी जान्छ भन्छौ, स्वार्थी हुन्छ घाम अन्धकार छोडी जान्छ भन्छौ, ऊ पुनः उदाइरहन्छ नयाँ नयाँ ऊर्जाका दिन बनेर, हर दिन हर पल आइरहन्छ तिर्नुपर्ने ऋण बनेर, सियोले चाहिँ घोच्छ उसको यादले मसिना बनेर। आज संयोग नै हुनुपर्छ, हामीले यसरी छानेर ल्याएको चाहिँ होइन। एकदमै राम्रो भाव, एकदमै राम्रो शैली, एकदमै धेरै कुराहरू मात्रा पनि मिलेको छ, तर कहाँनिर कहाँनिर बिग्रिरहेको छ। जस्तो उहाँले मतलामा ऋण बनेर र मसिना बनेर, यो ऋण र मसिनालाई काफिया गराउन खोज्नु भएको छ, त्यो बन्न सकेको छैन। मसिना, पसिना, असिना र हसिना कति राम्रो गरी प्रयोग भएको छ यो गजलमा, तर ऋण बनेर भनेपछि कि ऋणा भन्ने शब्द भइदिए भए अलिकति मिल्थ्यो, अब त्यस कारणले मिलेको छैन। र तल दिन कि दिना भएको भए मिल्थ्यो, हसिना असिनासँग दिन मिल्दैन। त्यस कारणले गर्दा कि त तपाईँले टाइप गर्दाखेरि यसको लाइन ऋण र दिनलाई जोड्न खोज्नु भएको हो कि त्यो प्रस्ट्याइदिनु होला अर्को पटक, र अर्को पटकदेखि पठाउँदाखेरि ती कुराहरूमा अलिकति ध्यान दिनु होला। तर असाध्यै राम्रो गजल पढ्न पाइयो, प्रभुजीलाई हार्दिक धन्यवाद। किसानको जिन्दगी धरा कोरेर गयो, किसानको जिन्दगी धरा कोरेर गयो, समाजमा मिठो सम्झना छोडेर गयो, जानेन उसले भरोसाको शिर बाँच्न, जानेन उसले भरोसाको शिर बाँच्न, त्यसैले त सुन्दर फूल रोपेर गयो, समाजमा मिठो सम्झना छोडेर गयो। सिगार्यो बाहुले दुखीकै घर आँगन, सिगार्यो बाहुले दुखीकै घर आँगन, इज्जतका निकै आँचल ओढेर गयो, समाजमा मिठो सम्झना छोडेर गयो, देशको हितमै बितायो सारा जीवन, देशको हितमै बितायो सारा जीवन, अँध्यारोमै मासेर उज्यालो खोलेर गयो, समाजमा मिठो सम्झना छोडेर गयो, आफ्नो भन्दा अरूकै भलाइ ठान्यो सधैँ, आफ्नो भन्दा अरूकै भलाइ ठान्यो सधैँ, मृत्यु पर्यन्त हड्डी छाला घोटेर गयो, किसानको जिन्दगी धरा कोरेर गयो, समाजमा मिठो सम्झना छोडेर गयो। हरिनाश 4 धरमपानी स्याङ्जा घर भई अहिले कुवेत बस्दै आउनुभएका गोविन्द खनालको गजल यो, यसलाई मैले प्रस्तुत गरेँ। र गोविन्द खनालको गजल वाचनपछि अब पालो मधुसूदन घिमिरेको, जन्मघर बडीगाड 5 बागलुङ, अहिले काठमाडौँ, बुलबुलका लागि प्रणय दिवस रात्रिगन्थन भनेर पठाउनु भएको छ। म माया गर्छु तिमीलाई, कहिलेकाहीँ म यस्तै अभिव्यक्ति दिन्छु, प्रेमका अनेक भाव देखाउन खोज्छु, तर खै के मिल्दैन मलाई थाहा छैन। फेरि म तिमीलाई माया नगर्ने चाहिँ हुँदै होइन। तिमी अक्सर भन्छौ मलाई तिमीलाई माया देखाउन आउँदैन। म भन्छु म माया गर्छु तिमीलाई, तिमीले सोचेको भन्दा बढी। मलाई त लाग्छ तिमीले भन्दा पनि बढी। मेरो यो अभिव्यक्तिमा माया, घुर्की, अलिअलि रिस सबै सबै मिसिएको हुन्छ क्यारे। तिमी भन्छौ तिमीले माया नगर्ने होइन, तर आभास गराउनु पर्यो नि। माया नै नगर्ने त को होला र संसारमा, माया जताउन जान्नु पर्यो। खै कस्तो कला हो यो, म सोचिरहेको छु र बुलबुलको आजको एपिसोडका लागि रात्रिगन्थन जस्तै केही, भावना जस्तै केही लेख्दैछु। आशा छ माया गर्ने मेरो अभिव्यक्ति मन पर्नेछ तिमीलाई। म बुलबुल र श्रुति सम्वेकको पुरानो श्रोता दाबी गर्दै गर्दा तिमी पनि के कम, म अच्युत घिमिरेको पुरानो फ्यान भन्न पछि पर्दिनौ। पारिजातको शिरीषको फूल त मैले अच्युत घिमिरेको आवाजमा सुनेको उहिले नै। शिरीषको फूल सुन्दै गर्दा कति सानी हुँदी हौ तिमी, र म पनि कति सानो थिएँ होला त्यसबेला। म यसो कल्पना गर्छु, तिमी आफ्नो कोठाको झ्याल नजिकै उभिएर आकाशका जुन तारा हेर्दै रेडियोमा अच्युत घिमिरेलाई सुन्दै थियौ होला। सानी तिमी र सानो म बीच किन त्यति बेलै भेट भएन? मलाई उति साह्रो गुनासो त छैन, तर पनि शिरीषको फूल सुन्दै गर्दा हाम्रो भेट भएको थियो भनी म सोध्ने थिएँ। सुयोगवीरले सकम्बरीलाई के साँच्चै माया गर्छ त, कि एउटा आसक्ति मात्र हो उसको सकम्बरीप्रति? मेरो प्रश्न सुनेर तिमी चुपचाप हुन्थ्यौ होला अथवा फिस्सा हाँस्थ्यौ कि? म ठ्याक्कै जान्दिनँ, तर तिम्रै अगाडि भन्न चाहेर पनि नभनेको कुरा चाहिँ मनमा नै गम्दै म आफ्नो घरको बाटो लाग्थेँ होला। बाटोमा सोच्थेँ होला, मेरो माया कुनै आसक्ति होइन तिम्रो लागि, मेरो माया त माया नै हो। कस्तो माया? ठ्याक्कै तिमीलाई चोट लाग्दा मलाई दुखे जस्तो माया, तिम्रो मुस्कान देखेर म खुसी हुने माया, अनि सधैँ सधैँ तिमीलाई आफ्नो मनमा सजाइरहने माया। सानो छँदा तिमीसँग भेट भएन, तर आज आधी बाटो हिँडेपछि तिमीसित भेट भएको छ मेरो। ठ्याक्कै उदय सोताङ र मनिला सोताङले गाएको गीत जस्तै आधी बाटो हिँडेपछि भेट हुनु, पुरै बाटो हिँड्न चाहनु, तिमीलाई मन पराउनु, माया लाउनु अनि तिम्रै जीवनमा कहिल्यै नओइलिने फूल भएर सजिन चाहनु के माया होइन र? सुन त, आज समयबाट थोरै समय सापट्टि लिएर आएको छु। म निष्फिक्री भएर तिमीसित कुरा गर्न चाहन्छु। चाहन्छु तिम्रै छेउमा बसेर मुटुको ढुकढुकी सुन्न। चाहन्छु तिम्रै समीप भएर तिमीले फेरेको तातो सास महसुस गर्न। थोरै सानो ठाउँ मेरो लागि खाली गरिदेऊ है, केही मिठो बात गर्न मन छ, ब्याकग्राउन्डमा नारायण गोपाल बजाएर। मनले सिर्जित गरेका मायारूपी भावहरूलाई तिम्रो मनमा थपक्क राखिदिएको छु। यसलाई कसरी जोगाउँछौ, कसरी बचाउँछौ, कसरी सङ्घाल्छौ, अँगाल्छौ अनि खै कसरी साक्षी राख्छौ, त्यो नितान्त तिम्रो बसको सवाल भयो। म लामो यात्राको यात्री भएर मात्र होइन, मनले सुदूर यात्राको तय गरेर हो। यो मनले विश्वासको बाटो भएर कोसौँ टाढा तिम्रो मनसम्म फाल हालेको छ। कसरी थेग्छौ यो भारलाई, कसरी सम्हाल्छौ यो वजनलाई? यसको जिम्मा पनि तिमीमै राख्न चाहेँ। आफू गैर जिम्मेवार बनेर होइन, बरु मायाको भार तिमीलाई बोकाउन चाहेर हो। आफै भन त, के मायाको भार भार जस्तो लाग्यो? पक्कै लागेन। कि माया भार होइन काँध दुखाउने र माया ओजन होइन टाउको दुखाउने? भार जस्तै महसुस नहुने भावनालाई भार भन्नुको के अर्थ र? अब भार भन्न चाहिन, किनकि माया फूलभन्दा पनि सुवासिलो छ, माया जुनभन्दा पनि चम्किलो छ, माया धुनभन्दा पनि मधुर छ, माया सिमलको भुवाभन्दा नि हलुका छ, माया बतासभन्दा नि शीतल छ, हिमालभन्दा नि अटल छ, समुद्रभन्दा नि गहिरो छ, माया घामभन्दा नि पारिलो छ, आकाशभन्दा नि फराकिलो छ। त्यसैले त माया खासभन्दा नि खास छ। अरू के के छ मनमा नै भन्दै जाऊ, मौका मिलेमा मलाई सुटुक्क सुनाउनु है। उपहार स्वरूप यी शब्द तिम्रा लागि छाड्दै तिम्रै बारे मैले लेखेको एउटा मुक्तकबाट आजलाई बिट मार्न चाहे। आफ्नै मनमा आगो लगाई हाँसे जस्तो लाग्छ, आफ्नै मनमा आगो लगाई हाँसे जस्तो लाग्छ, पीडाहरू सबै जलाई हाँसे जस्तो लाग्छ, पीडाहरू सबै जलाई हाँसे जस्तो लाग्छ। प्रिया जब लुकाउँछौ आँसु आँखाभित्रै, प्रिया जब लुकाउँछौ आँसु आँखाभित्रै, चोट पाउँदा नि तिमी मलाई हाँसे जस्तो लाग्छ, चोट पाउँदा नि तिमी मलाई हाँसे जस्तो लाग्छ। जन्मघर बडीगाड 5 बागलुङ, अहिले काठमाडौँ, प्रणय दिवस रात्रिगन्थन विशेष मधुसूदन घिमिरेले पठाउनु भएको थियो। यसलाई मैले वाचन गरेँ। बुलबुलमा अब केही बेर विश्राम लिन्छौँ र त्यसपछि फेरि आउनेछौँ।
बुलबुल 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 एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
YouTube channel Preet Kirit subscribe कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
माछाले आफूलाई पानीमुनि कसरी बचाउँछ? माछाले आफूलाई पानीमुनि कसरी बचाउँछ? ऊ निदाउँदा पनि त आँखा खोलेर निदाउँछ। मेरो माया त्यो कालो प्लास्टिकको झोला हो। मेरो माया त्यो कालो प्लास्टिकको झोला हो। हेरै त माटोमुनि गाड्दा पनि कसले गलाउँछ? ऊ निदाउँदा पनि त आँखा खोलेर निदाउँछ। उसले सोच्यो मलाई एकै साहसमा निभाउँछु। उसले सोच्यो मलाई एकै साहसमा निभाउँछु। म लालटिन हुँ, मलाई कसले हात लगाउँछ? ऊ निदाउँदा पनि त आँखा खोलेर निदाउँछ। जिन्दगीमा उसले कति पायो र कति गुमायो। जिन्दगीमा उसले कति पायो र कति गुमायो। फुत्केको माछा ठूलो भन्दै सबैलाई बताउँछ। ऊ निदाउँदा पनि त आँखा खोलेर निदाउँछ। तिमी मलाई दिलको सानो टुक्रा देऊ त। तिमी मलाई दिलको सानो टुक्रा देऊ त। यहाँ आजकल चर्पी त घरभित्रै अटाउँछ। माछाले आफूलाई पानीमुनि कसरी बचाउँछ? ऊ निदाउँदा पनि त आँखा खोलेर निदाउँछ। न्युजिल्यान्डबाट पठाइएको थियो यो गजल, दीपक लामिछानेले पठाउनु भएको। दीपक लामिछानेको गजल वाचनसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा तपाईँलाई फेरि स्वागत गर्छु म। अब मसँग एउटा गजल नै छ, कोलोराडो अमेरिकाबाट पठाइएको मिन खालिङजीको। तर उहाँले पठाउनु भएको गजल फन्ट यति अप्ठ्यारो गरी थियो कि पिडिएफमा थियो, मैले कपी गरेर पेस्ट गर्दाखेरि यो शुद्ध आउन सकेन। यति मात्रै बुझ्छु म। विशेष आभार बिर्ख गुरुङ र चक्रमिलन भनेर लेख्नुभएको छ। उहाँहरूले यता पठाउनु भनेर भन्नुभएको थियो होला। कृपया अर्को पटक पठाउँदा तपाईँले इमेलमा युनिकोड गरेर पठाइदिनु भयो भने तपाईँको यही गजललाई फेरि वाचन गर्ने बाचा म बाँच्छु यहाँनिर मिन खालिङजी। मिन खालिङपछि अब अर्को एउटा मसँग गजल छ। गजल होइन, यो कविता शैलीमा फेरि यही भ्यालेन्टाइन डे रातो गुलाफको चित्रसहित पठाउनु भएको छ। काजी प्रवासीले, भैरवी गाउँपालिका 1 दैलेख उहाँको घर। उहाँको यो रात्रिगन्थन शैलीको लेखनीको शीर्षक छ मेरो गुलाफ। उसको नियतमा स्वार्थ छैन, उसको प्यारमा स्वार्थ छैन, ऊ पर्दा पछाडि छे तर निरन्तर मेरो साथमा छे। उसको एक मुस्कान मेरा लागि जिन्दगी जितेको महसुस गराउँछ। ऊ रिसाउँछे, ऊ शङ्का गर्छे, ऊ रिसाउँछे, ऊ शङ्का गर्छे। यसको मतलब यो होइन कि ऊ मलाई प्रेम गर्दिन। ऊ मलाई प्रेम गर्छे र त शङ्का गर्छे, ऊ मलाई प्रेम गर्छे र त शङ्का गर्छे। हो, मेरो लागि ऊ गुलाफ होइन, गुलाफभन्दा धेरै माथि हो। मलाई यसरी नै सधैँ ऊ गुलाफभन्दा माथि भएको मनपर्छ। मेरो प्रिय गुलाफ म भमरा होइन नि, मेरो प्रिय गुलाफ म भमरा होइन नि। भमरा रस छौन्जेल मात्रै रहन्छ आसपास, म आजीवन तेरो आसपास छु। भमरा रस छन्जेल मात्रै रहन्छ आसपास, म आजीवन तेरो आसपास छु। त नै आजीवन मेरो गुलाफ होस्, मेरो गुलाफ तँलाई धेरै प्रेम छ। भैरवी गाउँपालिका 1 दैलेखका काजी प्रवासीले भ्यालेन्टाइन डेको अवसर पारेर रातो गुलाफको चित्रसहित राखेर लेखेर पठाउनु भएको रात्रिगन्थन शैलीको यो कवितालाई मैले यहाँनिर प्रस्तुत गरेँ। अब बुलबुलमा पालो नवीन चौकिने 10 घाटगाउँ सुर्खेत घर भई अहिले ललितपुर बस्दै आउनुभएका नवीन चौकुने, उहाँको नाम नवीन चौकुने रहेछ, मैले यहाँनिर गल्ती गरेँ, मैले यसलाई सच्याएको छु। नवीन मात्रै हुनुपर्छ, चौकुने ठाउँको नाम हो कि जस्तो देख्छु अझ। चौकुने 10 घाटगाउँ सुर्खेत घर भई अहिले ललितपुर बस्दै आउनुभएका नवीनको गजल। म आगो थिएँ खरानी भएँ, म आगो थिएँ खरानी भएँ, आफ्नै अस्तित्व खानी भएँ। भोग्ने म नै हुँ भन्ने म नै हुँ, भोग्ने म नै हुँ भन्ने म नै हुँ, वर्तमानमा म कहानी भएँ, आफ्नै अस्तित्व खानी भएँ। समयको घेराभित्र मोलिनुपर्ने, समयको घेराभित्र मोलिनुपर्ने, मान्छे कम मान्छे मदानी भएँ, आफ्नै अस्तित्व खानी भएँ। सम्झ तिमी फूल दैवको नजरमा, सम्झ तिमी फूल दैवको नजरमा, मन्दिर र मसान जिन्दगानी भए, आफ्नै अस्तित्व खानी भए। बुझ्नेछौ एक दिन अवश्य पनि, बुझ्नेछौ एक दिन अवश्य पनि, एहसासमा तिम्रो परानी भए, आफ्नै अस्तित्व खानी भए। कहिले आउन्न रात गुनासो गर्दै, कहिले आउन्न रात गुनासो गर्दै, ननिदाई म बिहानी भए, म आगो थिए खरानी भए, आफ्नै अस्तित्व खानी भए। असाध्यै राम्रो नवीनजीको यो गजल, तर भए र भएमा स्पष्टसँग छुट्टिन सकेन। चन्द्रबिन्दु नदिएको हुनाले मैले म सम्बोधन भएको हुनाले भए बनाएँ पहिला, पछि फेरि भए लाग्दो रहेछ, फेरि तल आएपछि भए नै हुँदो रहेछ। कृपया अर्को पटकबाट यस किसिमका कमजोरीलाई सुधारेर पठाउनुहोला भनेर नवीनजीलाई सुझाव दिन चाहन्छु। अब मिस्टर कुसुम रिजाल भनेर लेख्नुभएको छ आफ्नो नाम, भैरवी गाउँपालिका वडा नम्बर 4 सिलङ्गी दैलेख उहाँको घर। कसैको भर लाग्दैन, आश लाग्दैन, कोही नराम्रो कोही खास लाग्दैन। उहाँको मुक्तक सुरुमा कसैको भर लाग्दैन, आश लाग्दैन, कोही नराम्रो कोही खास लाग्दैन, अचेल कसैले ज्यानै दिन्छु भने पनि, अचेल कसैले ज्यानै दिन्छु भने पनि, बरु हाँसो लाग्छ विश्वास लाग्दैन, बरु हाँसो लाग्छ विश्वास लाग्दैन। मिस्टर कुसुम रिजालको यो मुखडा भनौँ न किसिमले मुक्तक यो प्रस्तुत गरेपछि अब गजल। दुवै बसेर यस्तो सफल लिनुपर्छ, दुवै बसेर यस्तो सफल लिनुपर्छ, जसमा केही नहोस् हामी छुटिनुपर्छ। यदि वियोग लेखिएको भए हाम्रो भाग्यमा, यदि वियोग लेखिएको भए हाम्रो भाग्यमा, त्योभन्दा अघि मेरो मृत्यु लेखिनुपर्छ, जसमा केही नहोस् हामी छुटिनुपर्छ। तिम्रो ज्यान दिनु पर्दैन सानो मेरो लागि, तिम्रो ज्यान दिनु पर्दैन सानो मेरो लागि, बस मैले हारेको बेला मलाई हौसला दिनुपर्छ, जसमा केही नहोस् हामी छुटिनुपर्छ। जिन्दगी हो ठेस लाग्न सक्छन् घुम्तीहरूमा, जिन्दगी हो ठेस लाग्न सक्छ घुम्तीहरूमा, तर तिम्रो आँसु परेलीमा रोकिनुपर्छ, जसमा केही नहोस् हामी छुटिनुपर्छ। सुन्दर फूल हौ टिप्न खोज्छन् जसले पनि, सुन्दर फूल हौ टिप्न खोज्छन् जसले पनि, म नहुन पाइला पाइलामा तिमी जोगिनुपर्छ, दुवै बसेर यस्तो सफल लिनुपर्छ, जसमा केही नहोस् हामी छुटिनुपर्छ। कुसुम रिजालको यो गजल लेख्ने कोसिस भन्छु मैले। गजल त गजल बनेको छ तर मिटर मिलेको छैन, कतै लामा पङ्क्तिहरू छन्, कतै छोटा पङ्क्तिहरू छन्। कृपया अर्को पटकदेखि यसलाई सुधार्नुहोला भन्ने सुझाव मैले दिन चाहेँ। अब अर्को मसँग सामग्री छ उदयपुर ताप्ली गाउँपालिका 5 कपासेटार घर भई अहिले दक्षिण कोरियाको ख्याङ्गिदोमा बस्दै आउनुभएका सन्तोष गिरी सन्तुको दक्षिण कोरियाको ख्याङ्गिदोबाट पठाउनु भएको छ। अच्युत दाई नमस्कार, मेरो दोस्रो प्रयास हो गजल लेख्ने। पहिलो चाहिँ दिलगुरुङ तुलगुरुङ प्रतिस्पर्धामा पठाएको थिएँ, वाचन गरिदिनु भयो। तपाईँको आवाजमा आफ्नो सिकारु गजल वाचन भएको सुनेर मन पुलकित भयो र झन् लेख्नुपर्छ भन्ने ऊर्जा मिलेको छ। जन्मिएको सानो बच्चो हिँड्न खोज्दा लडखडाए चाहिँ मद्वारा लिखित गजलको हाल पनि त्यस्तै छ। आशा छ कमजोरी औल्याउँदै हात समाएर ताते ताते गर्दै जवान मानिस चाहिँ ठमठम हिँड्न सक्नेछु कुनै दिन। बुलबुललाई आभार भन्दै उहाँले पठाउनु भएको गजल यस्तो छ। मनमा आमा र मुटुमा देश छ, मनमा आमा र मुटुमा देश छ, हाल पौरखी जवान विदेश छ। बाबु पीरमा अनि आमा भिरमा, बाबु पीरमा अनि आमा भिरमा, परदेशीले सपनामा हरदम देख्छ, हाल पौरखी जवान विदेश छ। जति नै घृणा गरे पनि नजिक हुँदा, जति नै घृणा गरे पनि नजिक हुँदा, परदेशीहरूकै पर्खाइमा स्वदेश छ, हाल पौरखी जवान विदेश छ। निहालेर हेर्नुहोस् त आफ्नो छातीमा, निहालेर हेर्नुहोस् त आफ्नो छातीमा, हर धड्कनमा नेपालकै अवशेष छ, हाल पौरखी जवान विदेश छ। युवा शक्तिकै अभावले लागेको हो, युवा शक्तिकै अभावले लागेको हो, माता जन्मभूमिको रोग सिरियस छ, मनमा आमा र मुटुमा देश छ, हाल पौरखी जवान विदेश छ। उदयपुर ताप्ली गाउँपालिका 5 कपासेटार घर भई अहिले दक्षिण कोरियाको ख्याङ्गिदो बस्दै आउनुभएका सन्तोष गिरी सन्तुको गजल मैले वाचन गरेँ। अब अर्को एउटा गजल, मेरो देश नेपाल हेर मेरो छातीमा छ, सेतो हिमाल सगरमाथा माथिमा छ। खडकबहादुर साउदको चौरपाटी गाउँपालिका 1 सिउडी अछामबाट पठाउनु भएको। मेरो देश नेपाल हेर मेरो छातीमा छ, सेतो हिमाल सगरमाथा माथिमा छ, तिमी जस्तो होइन म बेतुक बात गर्ने, तिमी जस्तो होइन म बेतुक बात गर्ने, रुद्रघण्टी झुन्डिएको मेरो घाँटीमा छ, मेरो देश नेपाल हेर मेरो छातीमा छ। लड्न सक्छ सडकमा ठेस लागि भोलि, लड्न सक्छ सडकमा ठेस लागि भोलि, सपनाका पैताला करौतीको दाँतीमा छ, मेरो देश नेपाल हेर मेरो छातीमा छ। ज्वार अनि भाटासँगै हुन्छु तलमाथि, ज्वार अनि भाटासँगै हुन्छु तलमाथि, जिन्दगी हेर आज सुनामी आँधीमा छ, मेरो देश नेपाल हेर मेरो छातीमा छ, सेतो हिमाल सगरमाथा माथिमा छ। खडकबहादुर साउदको गजल थियो, मैले वाचन गरेँ। चौरपाटी गाउँपालिका 1 सिउडी उहाँको घर। अब मेरो परीक्षाको बेला आएको छ। परीक्षा यसकारण कि मलाई डोटेली भाषाको गजल पठाइएको छ। पश्चिमेली डोटेली लोकेन्द्र कठायतले दिपायल सिलगढी नगरपालिका 4 राजपुर कुमालीकोट घर भनेर। उहाँको मात्र होइन, अर्को एकजना साथीको पनि खस भाषाकै गजल छ। मैले वाचन गर्दा डरै डरै वाचन गर्छु भनेर हरेक अङ्कमा भनेकै छु, अझै पनि पठाउनुहुन्छ भनेपछि पक्कै मन पराउनु भएको छ भनेर मैले वाचन गरेँ। तर मैले आधा पनि बुझेको छैन यो गजलका शब्दहरू चाहिँ, म नबुझिकन वाचन गर्ने कोसिस गर्छु। जरम्या छाडीबाट पहिला जाना कसा हौ, जरम्या छाडीबाट पहिला जाना कसा हौ, मान्छे मर्दा तम मासु खाना कसा हौ, मान्छै छौ कि तम ढुङ्गो भया हौ अचेल, मान्छै छौ कि तम ढुङ्गो भया हौ अचेल, निकाई छौ कि भया हौ काना कसा हौ, मान्छे मर्दा तम मासु खाना कसा हौ। बाज्याले मालको नुनपन बोकेर खायो, बाज्याले मालको नुनपन बोकेर खायो, रोजगारी छैन भन्ना गद्दा बाहना कसा हौ, मान्छे मर्दा तम मासु खाना कसा हौ। काम गद्दाखी मरिजाना विदेशै विदेश भन्ना, काम गद्दाखी मरिजाना विदेशै विदेश भन्ना, देश दुःख भया हात लगाउन चाना कसा हो, मान्छे मर्दा तम मासु खाना कसा हो। गाउँको पत्थरी घर छाडीबाट आया सुख खोज्द, गाउँको पत्थरी घर छाडीबाट आया सुख खोज्द, लायकै धेक्दो मान्नु मधेस टिनका छाना कसा हो, मान्छे मर्दा तम मासु खाना कसा हो। नयाँ वर्ष आई वैशाख सकियो माघ लागि गयो, नयाँ वर्ष आई वैशाख सकियो माघ लागि गयो, तम भने अचेल दिना शुभकामना कसा हो, जरम्या छाडीबाट पहिला जाना कसा हो, मान्छे मर्दा तम मासु खाना कसा हो। ल, मैले परीक्षा दिएँ, मेरो परीक्षा सफल भयो कि असफल भयो तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोला। पश्चिमेली डोटेली लोकेन्द्र कठायतले पठाउनु भएको यो डोटेली भाषाको गजल प्रस्तुत गरेँ। अब अर्को पनि डोटेली भाषाकै छ, त्यसैले मैले परीक्षा भनेको। चक्रमिलनजीले डोटीबाट पठाउनु भएको छ। चक्रमिलनजीको गजल यस्तो छ। अग्ना जसी अच्याल मन पडी आछि, अग्ना जसी अच्याल मन पडी आछि, बाटा हट्न्यापन तडी आछि, 12 गाउँका धामी भन्ना रस्या खाना, 12 गाउँका धामी भन्ना रस्या खाना, हातबाला मुन्डा पकडी आछि, बाटा हट्न्यापन तडी आछि। घरबारीकी धनी भन्नी कसरी पत्याउ, घरबारीकी धनी भन्नी कसरी पत्याउ, मुन्डा सिन्दुराछि नाक मनडी आछि, बाटा हट्न्यापन तडी आछि। राजधानी लैग्यो अड्डा गौणा लैग्यो, राजधानी लैग्यो अड्डा गौणा लैग्यो, उइला जसो अचेल सिलगढी आछि, अग्ना जसी अच्याल मन पडी आछि, बाटा हट्न्या पन पडी आछि। मलाई लागेको परीक्षा सँगसँगै दुईवटा डोटेली भाषाका गजलको प्रस्तुतिसँगै अब आजको बुलबुलबाट हामी बिदा हुने बेला भएको छ। बुलबुलमा तपाईँले chhapronews@chhapronews@gmail.com मा इमेल गरेर हामीलाई गजल पठाउन सक्नुहुन्छ। यो जानकारी गरेँ र यो हप्ता मलाई एउटा पुस्तक प्राप्त भएको छ। कृष्ण काश्यपको पुस्तक छ। उहाँले मलाई यो पुस्तक झापादेखि फोन गरेर मेरो ठेगाना सोधिकन गजल सङ्ग्रह हातमा पारिदिनु भएको छ। बुलबुलमा दुई शब्द यो पुस्तकको बारेमा कुरा गरिन भने पक्कै अन्याय ठहर्छ। स्रष्टा पब्लिकेसन दमक झापाबाट प्रकाशित छ यो संस्करण प्रथम 2081। आवरण चित्र प्रमेश कणेलको छ। साजसज्जा डम्बर तुम्बापो बुद्धको छ। मूल्य रु 300 को सराब गजल सङ्ग्रह छ। बुबा आमाप्रति समर्पण गरिएको छ। प्रकाश आङदेम्बेको शुभकामना छ। केशव आचार्य बिर्तामोड 3 झापाबाट एक अब्बल गजल स्रष्टा कृष्ण काश्यप भनेर लेख्नुभएको छ यो पुस्तक बारेमा र हृदयको कुरा भनेर लेखक आफैले लेख्नुभएको सन्दर्भ छ। र अन्त्यमा उहाँले आफ्ना सबै गजलहरू सकिसकेपछि लेखकको बारेमा लेखकले दिनुभएको धन्यवाद छ। र यो सबै सामग्री सँगसँगै पुस्तकको पृष्ठ पछाडिबाट पल्टाउँदा भित्रपट्टि कभरमा रङ्गीन फोटो छ कृष्ण काश्यपको। म उहाँलाई धेरै अगाडि बुलबुल अथवा एकल कविता वाचन मार्फत चिन्छु, यति सम्झना छ। कृष्ण काश्यपको गजल सङ्ग्रहबाट एउटा गजल अब वाचन गर्छु अनि हामी बिदा माग्छौँ। एउटा मौका छोप्न हजार बहाना बनाउँछन्, एउटा मौका छोप्न हजार बहाना बनाउँछन्, पासो बनाउनेले नै पंक्षीको दाना बनाउँछन्। म आँधी हुँ थाहा छ भर्खर उड्ने पुतलीलाई, म आँधी हुँ थाहा छ भर्खर उड्ने पुतलीलाई, मलाई रोक्न आगोको सिमाना बनाउँछन्, पासो बनाउनेले नै पंक्षीको दाना बनाउँछन्। अघिल्लै युगको चट्टान र मलाई हेरेर होला, अघिल्लै युगको चट्टान र मलाई हेरेर होला, रक्सी बनाउनेले सुरुमै पुराना बनाउँछन्, पासो बनाउनेले नै पंक्षीको दाना बनाउँछन्। ढुङ्गाको छाती फोरेर पिपल त बाहिर आउँछ, ढुङ्गाको छाती फोरेर पिपल त बाहिर आउँछ, यो पागललाई थुन्न पागल खाना बनाउँछन्, एउटा मौका छोप्न हजार बहाना बनाउँछन्, पासो बनाउनेले नै पंक्षीको दाना बनाउँछन्। कृष्ण काश्यपको सराब गजल सङ्ग्रहबाट यो गजल वाचन गरेँ मैले। अब हामी बिदा हुँदैछौँ। जाँदा जाँदै हामीले छोड्ने नियमित गजल एउटा काजी प्रवासीकै रहेछ। पेट्रोलियम पदार्थ उत्खनन नजिकै भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले दैलेख हाल गोवा भारत भनेर आफ्नो ठेगाना लेख्नुभएको छ। उहाँको गजल वाचन गर्दै आजलाई शुभरात्रि भन्छौँ।
कसै कसैको मन रोला, कसै कसैको दिल खुस होला। कसै कसैको मन रोला, कसै कसैको दिल खुस होला। म सकिएको दिन तिमीलाई कस्तो महसुस होला। प्रियसी हिराको हार दिन सक्ने क्षमता छैन ममा। प्रियसी हिराको हार दिन सक्ने क्षमता छैन ममा। औँलामा कुनै महँगो औँठी नहोला कुस होला। म सकिएको दिन तिमीलाई कस्तो महसुस होला। तिमीले समय मागेकी थियौ, माया मागेकी थियौ। तिमीले समय मागेकी थियौ, माया मागेकी थियौ। एकै थोक दिन सकिन म भन्दा को कन्जुस होला। म सकिएको दिन तिमीलाई कस्तो महसुस होला। सबैलाई थाहा भयो म भुइँचालो सरी आएको थिएँ। सबैलाई थाहा भयो म भुइँचालो सरी आएको थिएँ। कसैको आगमन तिम्रो जीवनमा लुसलुस होला। म सकिएको दिन तिमीलाई कस्तो महसुस होला। तिमीले सर्वस्व सुम्पिँदा पनि मैले पुगेन भनिरहेँ। तिमीले सर्वस्व सुम्पिँदा पनि मैले पुगेन भनिरहेँ। माफ गर प्रिया, मभन्दा ठुलो फन्टुस को होला। कसै कसैको मन रोला, कसै कसैको दिल खुस होला। म सकिएको दिन तिमीलाई कस्तो महसुस होला।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।